सरकारले यतिबेला स्थानीय तहको चुनावको तयारी गरिरहेको छ। सरकारले लामो समयको रस्साकसीपछि आगामी वैशाख 31 गतेको दिनलाई स्थानीय तहको चुनावको दिनको रूपमा घोषणा गरेको छ। तर संविधानमा असन्तुष्ट रहँदै आएका मधेसी दलहरूले आफ्नो माग सम्बोधन नभएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छन्। असन्तुष्ट मधेसी दलहरूले अब आफ्ना माग सदन र सडक आन्दोलनबाटै पूरा गर्ने बताइरहेका छन्। मधेशी मोर्चामा आवद्ध दलका नेताहरूले संविधान संशोधनको प्रस्ताव पारित नभई स्थानीय तहको चुनाव गर्न खोजिए त्यसको विरुद्ध उत्रिने बताइरहेका छन्।
सरकारले हामी साथ गरिएका तीन बुँदे सम्झौता विपरीत संविधान संशोधन विधेयकलाई टुङ्गो नलगाइकन, छलफलमा नलगिकन, अघोषित रूपले निष्क्रिय नै राखिकन निर्वाचनको मिति घोषणा गर्यो। स्थानीय निर्वाचन जुन हुँदै नहुने हो त्यसको मिति घोषणा गर्यो। हामीले तत्पश्चात 7 दिनको मौका दियौँ र अन्ततोगत्वा प्रचण्डजीको सरकारलाई दिँदै आएको समर्थन औपचारिक रूपले नै हामी फिर्ता लिने निर्णय गर्यौँ र सो पत्र संसद सचिवालयलाई पनि अवगत गराइसक्यौँ। अब हामीले गर्ने सडक बाटो हो, सडक आन्दोलन हो। देशमा कुनै पनि लक्ष्य प्राप्तिको लागि दुईवटा बाटा हुन्छन्, ती भनेका सदन र अर्को भनेको सडक।
मधेशी मोर्चाका नेताहरूले संविधान संशोधनको प्रस्ताव पारित भए मात्रै चुनाव हुन सक्ने, अन्यथा जबरजस्त चुनाव हुन नसक्ने जिकिर गरेका हुन्।
सदनमा आधिपत्य रहेको र बाहुल्य रहेका दलहरूले हामी साथ बेला बेलामा केही बुँदे सम्झौता गरेर हामीलाई निरन्तर ठग्दै आएका छन्, जसका जवाब अब हामी सडकबाट दिन्छौँ। अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जनअवज्ञा र सरकारलाई असहयोग आन्दोलन जारी राखेको छ। त्यो भनेको सरकारले निर्वाचनका कार्यहरू गर्दा हामीले असहयोग गर्ने, त्यस्तै सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार निर्धारण गरेको गाउँपालिका र नगरपालिकाहरूलाई स्थापित गर्न खोज्यो भने हामीले त्यसलाई पनि विरोध गर्ने, त्यो कार्य जारी छ। 13 गते सप्तरीको राजविराजमा ठूलो हामी आमसभा गर्दैछौँ। 15 गते हामी प्रत्येक जिल्लामा निर्वाचन कार्यालयहरूलाई घेराउ गर्दैछौँ। अहिलेसम्म सार्वजनिक गरिएको सडक सङ्घर्षका कार्यक्रम यही हो। सरकारले यति भित्र पनि टेरेन भने हामी त्यो पछि कठोर कार्यक्रम ल्याउन बाध्य हुनेछौँ।
विश्लेषकहरूले भने मधेशी मोर्चाले संविधान संशोधन नभई चुनाव हुन नदिने अडान लिए त्यसले स्थानीय निकायको चुनावमा प्रत्यक्ष असर पार्ने बताउँछन्।
उनीहरूले साँच्चै शक्ति प्रदर्शन गरे भने जस्तै गर्न आयो भने त कसरी चुनाव हुन्छ र? किनभने सरकारका यो मधेसीको भन्दा पनि सरकारका मन्त्रीहरूको एजेन्डा छ यो। स्वयं उप प्रधानमन्त्री गृहमन्त्रीले संशोधन बिना निर्वाचन हुन सक्दैन कतिचोटि भनेको छ। शान्ति मन्त्रीले पनि भनेको मैले सुनेको छु। हिजोदेखि त फेरि शेरबहादुरले पनि भनेको मैले सुनिरहेको छु र प्रचण्डले पनि मैले भनेको सुनिरहेको छु। भनेपछि द्वैत मनस्थिति सरकार पक्षसँग नै छ। मधेसवादीहरू त हामी रगतको खोलो बगाउँछौँ, चुनाव हुन दिँदैनौँ भनेकै छ। त्यसकारण यो चुनाव गर्ने नगराउने, हुने नहुने भन्ने प्रश्न नै होइन। यो नेपाली नेपाली बिचको द्वन्द्वलाई अझ बढाएर हामी बिचमा काटमारको स्थिति उत्पन्न गराइदिने, लडन्त भिडन्तको स्थिति गराइदिने र यो देश सिद्ध्याउने, भू अखण्डतालाई अझ चुनौती थपिदिने र यो किसिमको द्वन्द्वलाई अझ एक्सेलरेट गरेर लैजाने यो कुरा हो।
असन्तुष्ट मधेसी दलको माग सम्बोधन गर्ने गरी सर्वदलीय राजनीतिक सहमति नभएसम्म चुनाव नहुने विश्लेषकको भनाइ छ।
चुनावी सरकार प्याकेजमा सहमति, जसको अन्तर्गत मधेसका मुद्दा, जनजातिका मुद्दा र अरू सरकारवालाका मुद्दाहरूलाई एक ठाउँमा राखेर चुनावकै मुद्दा भयो माध्यमबाट नेपालका अहिलेका समस्याहरूलाई सल्टाउने अर्को विकल्प छैन। अरू भनेको द्वन्द्वलाई अझ चर्काउने र देश बिगार्ने भाँड्ने कुरा हो। योमा आयो भने फेरि यी जम्मै सत्ताखोर तत्त्व हुन्, चाहे मधेसवादी भन्नुहोस्, माओवादी भन्नुहोस्, कुनै अर्कोवादी भन्नुहोस्, ती जम्मैको कुरा भनेको चाहिँ सत्तामा जाने कुरा हो र यो नगरिकन सत्तामा साझेदारी हुन सक्दैन। सत्तामा साझेदारी नभइकन नेपालको राजनीति मिल्दैन। तपाईँ 200 वर्ष खानुहोस्, यो देश सिद्धिन्छ, तर समस्याको समाधान आउँदैन।
वर्तमान सरकार गठनका बेला मधेशी मोर्चा र सत्ता साझेदार दलबीच तीन बुँदे सहमति भएको थियो। सहमति अनुसार सरकार गठन भएको एक महिनाभित्र संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गरी त्यसलाई अगाडि बढाइने उल्लेख गरिएको थियो। संविधान संशोधनको प्रस्ताव भने गत मक्सिरमा मात्र संसदमा दर्ता भएको थियो। संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रस्ताव खारेजीको माग गर्दै संसद अवरोध पनि गरेको थियो। संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रस्ताव खारेजीको माग गर्दै संसद अवरोध पनि गर्दै आएको थियो। तर पछिल्लो समय भने सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेर त्यस अनुसारको तयारी थालेपछि संविधान संशोधनको प्रस्ताव अघि बढ्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।